रास्वपाले गर्ल्याम गुर्लुम ढाल्यो एमाले कांग्रेसको गठबन्धन। रुपन्देहीमा यस्तो ठूलो खबर निस्केर आएको छ। एमाले र कांग्रेसको गठबन्धनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले परास्त गरेको छ। हुन त यो टोल विकास संस्थाको चुनाव हो। आदरणीय महानुभाव, टोल विकास संस्थाको चुनावमा कांग्रेस र एमालेको गठबन्धन थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले पुरै पदाधिकारी सहित बहुमत संख्यामा जित हासिल गरेको छ। सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले टोल विकास संस्थामा समेत गठबन्धन गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व सहित पदाधिकारी नै क्लिन स्वीप गरेको छ। पूर्व गृहमन्त्री तथा कांग्रेस नेता बालकृष्ण खाँड र एमाले रुपन्देही अध्यक्ष यज्ञ गैरेको घर रहेको क्षेत्र तिलोत्तमा नगरपालिका 8 को मिलनटोल विकास संस्थाको चुनावमा गठबन्धनमाथि भारी जित निकालेको छ। चुनावको नतिजाले सत्तारूढ दलहरूको पकड रहेको टोलमा पनि मतदाताहरूको मनोवृत्ति परिवर्तन भएको छर्लङ्गै देखिएको छ। 15 सदस्यीय टोल विकास समितिमा अध्यक्ष सहित 4 पदाधिकारी र थप 4 सदस्य सहित 8 पदमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले जितेका छन्। बाँकी 3 जना एमाले र 2 कांग्रेसबाट विजयी भएका छन् सदस्यमा मात्र। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 2वटा सदस्य जितेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र रास्वपाको पनि प्यानल भएको थियो। टोल विकास संस्थाको अध्यक्ष, त्यसैगरी सचिव, कोषाध्यक्ष सबै पदमा रास्वपाले जित हासिल गरेको छ। दर्शक महानुभाव, धेरै विश्लेषकहरूले भनिरहेका छन् यति बेला कांग्रेस र एमाले गठबन्धन गरेर सरकार बनाएका छन्। यो पनि भनिरहेका छन् अब आउँदो चुनावमा एमाले र कांग्रेस चुनाव लड्नका लागि पनि एउटै गठबन्धन बनाएर सिट बाँडफाँट गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्ध लड्नेछन्। उनीहरूको आन्तरिक मनोस्थिति यस्तो प्रकारले भइरहेको छ पनि भनिएको छ। अब लगत्तै यहाँ संसदीय उपचुनाव एक क्षेत्रका लागि हुँदैछ। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले कांग्रेस र एमाले दुवै मिल्दा पनि उनीहरूलाई धुलो चटाएको छ।